जय श्रीमन्नारायण। हामी सबैले घरमा मन्दिरमा आरतीपछि अथवा प्रातःकालमा अनुसन्धान गर्नुपर्ने र गरिने गुरु परम्पराको नेपाली अर्थ जानौँ भन्ने धेरै भक्तहरूलाई इच्छा भएको हामीले बुझेको हुँदा यो छोटकरीमा सरल नेपाली अर्थ गर्न गइरहेका छौँ। सबैले यसको लाभ लिनुहोला। सर्वदेश दशाकाले सोव्याहत पराक्रमा रामानुजार्य दिव्याज्ञा वर्धतामभिवर्धताम। यसको अर्थ सबै देशमा भनेको सम्पूर्ण स्थानमा, दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य आदि सबै दिशामा, कालेषु कालमा भनेको समयमा, सम्पूर्ण समयमा, हरेक पलमा हरेक क्षणमा, अव्याहत पराक्रम निरन्तर गतिद्वारा, निरन्तर गतिले, निरन्तर यस्तो नरोकिने पराक्रमद्वारा श्री रामानुज स्वामीजीको दिव्य आज्ञालाई बढाउँ, अझै बढाउँ। श्री रामानुजार्य दिव्याज्ञा प्रतिवासरमुज्ज्वला। श्री रामानुज स्वामीजीको दिव्य आज्ञा प्रत्येक बारलाई, प्रत्येक दिनलाई उज्ज्वल गर्नेवाला छ, उज्यालो पार्नेवाला छ। हाम्रो दैनिक जीवनलाई धन्य बनाउनेवाला रामानुज स्वामीजीको दिव्य आज्ञा। दिगन्तव्यापिनी भूयात। दिक भनेको दिशाको, यो पूर्व पश्चिम उत्तर दक्षिण यस्तो दिशाको पनि अन्तिम अन्तिमसम्म पुगोस्, त्यो आज्ञा होस्, व्यापक होस्, त्यस्तो रामानुज स्वामीजीको आज्ञा व्यापक होस्। त्यो नै साही लोकहितैषिणी, त्यो नै लोकहित गर्नेवाला छ, लोकको हित हुनेवाला छ। त्यसै हुनाले रामानुज स्वामीजीको दिव्य आज्ञालाई सुनेर, पढेर, बुझेर शास्त्रद्वारा कसरी उहाँले सबै सिद्धान्तलाई बुझाएर निरूपण गरेर सबै विधर्मीहरूलाई चुप लगाएर कसरी वैदिक सिद्धान्तको स्थापना गर्नुभयो, सनातन धर्मको उजागर गर्नुभयो भन्ने उहाँको जीवनीलाई बुझेर उहाँको जीवनी अनुसन्धान गर्नलाई प्रपन्नामृत ग्रन्थ, दिव्य सूर्यचरितामृत जस्तो ग्रन्थहरू, गुरु परम्परा प्रभाव जस्ता ग्रन्थहरूमा श्री रामानुज स्वामीजीको चरित्रलाई पढ्न बुझ्न पाउनेछौँ। यसरी उहाँको जीवनीलाई बुझेर छोटकरीमा बुझ्नुपर्दा भगवानको हृदयलाई बुझ्नुहुन्थ्यो। त्यसै हुनाले भगवानले आफ्नो शेषजीलाई रामानुज स्वामीजीको अवतार भनेर पठाउनु भयो, बनाएर पठाउनु भयो। उहाँ शेषजी नै श्री रामानुज स्वामीजीको अवतारमा आउनुभयो। यस्तो भगवानको सबै हृदयको भावना बुझ्न सक्ने हुनाले शास्त्रका गहिरा अर्थहरूलाई रामानुज स्वामीजीले नै सम्पूर्ण रूपमा प्रतिपादन गर्नुभयो। यस्तो गहिरो अर्थहरू गर्न अत्यन्तै सक्षम हुनुहुन्छ रामानुज स्वामीजी। त्यसो हुनाले कुनै समयमा साक्षात् सरस्वती माताले पनि रामानुज स्वामीजीको गहिरो अर्थ सुनेर अत्यन्तै प्रसन्न भएर रामानुज स्वामीजीलाई भाष्यकार भन्ने उपाधि दिनुभयो। साथैमा श्री हयग्रीव भगवानको सुन्दर मूर्ति उपहार प्रदान गर्नुभयो। यसै हुनाले साक्षात् सरस्वतीलाई पनि खुसी बनाउन सक्ने, वेदको अर्थ, शास्त्रको अर्थ गर्न सक्ने श्री रामानुज स्वामीजीको दिव्य आज्ञा अर्थात् दिव्य उपदेश, भगवानको नै मनोभाव, भगवानले नै हाम्रो कल्याणको लागि जो दिन चाहनुभएको त्यस्तो दिव्य सारांश कुरा रामानुज स्वामीजीको उपदेश रहेको हुँदा यो सम्पूर्ण स्थानमा, भूमण्डलमा सबै ठाउँमा पुग्यो भने सबैको हित हुनेछ। त्यस हुनाले यस्तो रामानुज स्वामीजीको दिव्य आज्ञालाई सबै मिलेर बढाउँ, त्यो नै लोकको हित गर्नेवाला छ भनेर यो बताइएको छ। यो हामीले दैनिक अनुसन्धान गर्दा, हामीले यो अर्थसहित अनुसन्धान गरेपछि हामीमा सकारात्मक ऊर्जा आउँछ। शास्त्रको स्वाध्याय गर्न मन लाग्छ, जीवनको कल्याण गर्नपट्टि हामी अगाडि बढ्न सक्नेछौँ। यस्तो यो श्लोकको अनुसन्धान गरियो। यस्तै गरी अन्य श्लोकहरूको पनि हामीले अब दिनानुदिन चर्चा गर्दै हजुरहरूलाई उपलब्ध गराउनेछौँ। यस च्यानल सत्संस्कार जागरण च्यानललाई सब्सक्राइब गर्दै सेयर गर्दै जानुभयो भने यस्तो लाभ अझै हजुरहरूलाई प्राप्त हुनेछ। धन्यवाद।